हाम्रो देश नेपाल केहोला भन्ने नेता ल्याउनलाई, राम्रो नेता ल्याउनलाई यहाँ जेनजीले गरेको प्रदर्शनले राजशाही सकिएपछि यहाँ नेपालमा नेपाल नेपाल नरहला जस्तो छ। गतिविधिले नेपाल चाहिँ अगाडि बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन। नेपाल सायद त्यही कारणले म हेलो साथीहरू सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू मैले आज यहाँ हजुर सामु एउटा सानो कुरा राख्न चाहेँ। त्यो कुरा के हो भनेर हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै म भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि। साथीहरू यहाँ नेपालमा अहिले के भइरहेको छ भनेर हजुरहरूले सामाजिक सञ्जालमा एकदम छ्यापछ्याप्ती आइरहेको समाचारको अनुसारले हजुरहरूले थाहा पाइहाल्नु होला कि यहाँ नेपालमा के भइराखेको छ भनेर। र साथीहरू अब यहाँ नेपालमा जे हुँदैछ राम्रो हुँदैछ भनेर पनि कैयौँ मान्छेले कैयौँ व्यक्तिहरूले भनेका छन् कि राम्रो पनि हुन्छ भनेर। तर यहाँ नराम्रो के हुन लागेको छ, के भइरहेको छ भन्नाले साथीहरू यहाँ हाम्रो नेपाल अब के हुने हो, कस्तो तरिकाले जाँदैछ हाम्रो नेपाल भनेर हजुरहरूले यहाँ सामाजिक सञ्जालमा देखिराख्नु भएको होला भिडियोहरू। हाम्रो नेपालमा भएको गतिविधिको अनुसारले चाहिँ यहाँ हाम्रो नेपालमा अब के हुन्छ, हाम्रो नेपालको स्थिति कस्तो छ, त्यो कुरा पनि बुझ्न पर्ने हो। र यहाँ म एउटा आम नागरिक जनता हो, यानि कि नेपालकै व्यक्ति हो। र मलाई चाहिँ यतिसम्म थाहा छ कि नेपालमा जे भइरहेछ एकदम नराम्रो भइरहेछ अहिले। किनभने म त्यति राजनीतिको बारेमा मलाई केही थाहा छैन, तर यस्तो राजनीति भनेको के हो भनेर, तर पार्टीको कुरा गरौँ भने पार्टी म चाहे जुन पार्टीको भए पनि मैले सपोर्ट गर्छु। त्यही हो कि अहिले नेपालमा जे भइरहेछ एकदम नराम्रो भइरहेको छ। यस्तो गतिविधिले नेपाल चाहिँ अगाडि बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन कि नेपाल यस्तो अवस्थामा छ कि अगाडि बढ्ला जस्तो लाग्दैन। किनभने यहाँ हजुरहरूले त देखिरहनु भएको छ कि नेपालमा अहिले यहाँ 4-5 दिन भइसक्यो कि नेपालमा के भइरहेछ भनेर। यस्तो नहुन पर्ने। जेनजीको नाममा एकदम यहाँ लुटतन्त्र चलिरहेको छ, लुटतन्त्र लुटमच गुन्डागर्दी एकदम भइरहेको छ। र यो नेपालको गतिविधिको अनुसारले विश्व हल्लिएको छ। नेपालको यो क्रान्ति जस्तै हो एकदम। नेपालमा राजतन्त्र नभएपछि राजतन्त्र पनि सकिसक्यो, जमानामा धेरै भयो। राजशाही सकिएपछि यहाँ नेपालमा यस्तोसम्म भइरहेको छ कि अब नेपाल सायद त्यही कारणले म भन्दैछु अब सायद नेपालमा केहोला, नेपाल नेपाल नरहला जस्तो छ। किनभने अब यहाँ नेताहरू अब नेताहरू छैन नेपालमा, नेपालमा नेताहरू छैन, कोही राजनीति गर्ने व्यक्ति नै छैन। अब सब यहाँ फ्रोड डाकाहरू यानि कि नेताहरू एकदम गुन्डागर्दी गरेपछि नेपाल कहाँ रहन्छ? त्यस कारणले यहाँ अब नेपालमा नेताहरू एउटा पनि छैन। नेपालमा अब नेता ल्याउनलाई, राम्रो नेता ल्याउनलाई यहाँ जेनजीले गरेको प्रदर्शनले के राम्रो नेता आउन सक्छ? सायद आउन पनि सक्छ, नआउन पनि सक्छ। तर यहाँ जेनजीको नाममा फ्रड गर्ने यानि कि भाँड भैलो गर्ने यहाँ नेपालको व्यक्तिले होइन, यो कुनै बाहिरको व्यक्तिले चाहिँ गर्दा यहाँ नेपालमा यतिसम्म द्वन्द्व र क्रान्ति चलेको हजुरहरूले देखिहाल्नु भयो होला कि सामाजिक सञ्जालमा अहिले के भइरहेछ र अगाडि के हुनेछ भनेर। आजसम्म पनि 4-5 दिन भइसक्यो, आजसम्म पनि केही सोल्युसन भएको छैन कि नेपालमा शान्ति हुन्छ भनेर। तर अहिलेसम्म शान्ति भएको छैन। नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा यति हुलदङ्ग यानि कि यति क्रान्ति चलेको छ, हजुरहरूले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा। र यहाँ र साथीहरू मैले चाहिँ आज यही कि सानो कुरा एउटा राख्थेँ कि हजुरहरू सामु भनेर एउटा सानो कुरा राखेँ। र म चाहिँ कुनै राजनीतिक दलको मान्छे पनि होइन, तर राजनीतिक दलको मान्छे त हो, तर मैले जसलाई सपोर्ट गर्छु म आफ्नै मनमा छ, तर यहाँ सामाजिक सञ्जालमा भनेर हुनेवाला केही छैन।
त्यही हो साथी हो। र फेरि भन्दैछु, अब हाम्रो देश नेपाल केहोला भन्ने यही मैले भिडियो टपिक ल्याएको थिएँ साथी हो। र साथीहरू, आज भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नु हुँदै मैले यो भिडियो यहीँसम्म राख्न चाहेँ। हस्त नमस्कार।